साथीहरू, कस्तो छ तपाईहरुलाई? तपाईहरु सबैलाई फेरि एकचोटि स्वागत गर्दछु तपाईहरुको आफ्नै च्यानल the जीवन गुरुङ सोमा। जानकारीमूलक भिडियो पस्कने क्रममा म तपाईहरुलाई आज यस्तो देशको बारेमा जानकारी दिनेछु जुन देशमा अहिलेसम्म पनि राजतन्त्र अन्त्य भएको छैन। किन होला? एउटा यस्तो देश जहाँ आर्थिक वृद्धिभन्दा नागरिकको खुसीलाई राष्ट्रिय सूचक मान्दछ। एउटा यस्तो देश जहाँ सहरभन्दा गाउँ धेरै छ। एउटा यस्तो देश जुन देशको संविधानले नै अनिवार्य गरेको छ कि वन जङ्गलको 60% क्षेत्रलाई अनिवार्य गरेको छ। साथीहरू, अहिलेसम्म पनि तपाईहरुले अनुमान लगाउन सक्नु भएन भने म आफै भनिदिनेछु। आज म तपाईहरुलाई जुन देशको यात्रामा लैजाँदैछु त्यो देश हो हिमालयको देश, शान्त वातावरण र अनौठो संस्कृति भएको देश भुटान। हाम्रो देशमा सबैभन्दा चर्चित काण्ड भुटानी शरणार्थी काण्ड त सुन्नुभएको नै होला साथीहरू। भुटानी शरणार्थी अरू कोही नभएर नेपाली नै हुन्। उनीहरू कसरी आफ्नो देशमा शरणार्थी हुन बाध्य भए? साथै आज भुटान देशको यात्रामा यो देशको इतिहासदेखि लिएर वर्तमानसम्मको अवस्था, त्यहाँको भौगोलिक अवस्था, शिक्षा, स्वास्थ्य, जीवनशैली, खानपान, घुम्न लायक ठाउँहरू र नेपालसँगको सम्बन्ध, त्यहाँ नेपालीहरू कसरी पुगे र पछि किन नेपालीहरू त्यहाँबाट लखेटिए, अहिलेको अवस्था कस्तो छ भन्ने कुरा गहिरिएर बुझ्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईहरुले आज धेरै नयाँ कुराहरू थाहा पाउनुहुनेछ। साथै भिडियोमा पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला। भुटान हिमालयको काखमा रहेको सुन्दर देश हो। यो देशको आधिकारिक नाम the kingdom of भुटान हो। यो देशको कुल क्षेत्रफल 38,994 वर्ग किलोमिटरमा फैलिएको सानो र सुन्दर देश हो। यो देशको राजधानी थिम्पू हो। यहाँको जनसङ्ख्या करिब 8 लाखको हाराहारीमा छ। साथीहरू, यो देशको भौगोलिक बनावट अनुसार यहाँ समथर भूभाग 9 बराबर छ। संसारमा सबैभन्दा धेरै पहाड नै पहाड भएको यो देशमा 98.8% भूभाग पहाडले ढाकेको छ। केवल 1.2% जति भूभाग मात्र समथर रहेको यो देशको साक्षरता दर 67% रहेको छ। साथीहरू, संसारबाट राजतन्त्र पलायन भइरहेको अवस्थामा यो देश यस्तो देश हो जहाँ आज पनि राजतन्त्रात्मक शासन व्यवस्था छ। त्यो पनि सबैभन्दा लोकप्रिय राजालाई नै मान्दछ। त्यही भएर यहाँ राजाले यो देशको आर्थिक वृद्धिलाई भन्दा पनि नागरिकको खुसीलाई राष्ट्रिय सूचक मान्दछ। यो देशको संविधानले नै अनिवार्य गरेको छ कि यहाँ कम्तीमा 60% भूभाग वन जङ्गल क्षेत्रका लागि छुट्याएको हुनुपर्नेछ। चारैतिर वन जङ्गल, हरियाली, पहाडी बस्ती, हिमालयले भरिएको यो देशमा धेरैजसो मानिसहरू गाउँमा बस्न रुचाउँछन्। संसारको धेरै देशहरूमा तीव्र सहरीकरण बढेसँगै सहरमा बसोबास गर्नेहरूको सङ्ख्यामा उल्लेखनीय वृद्धि भइरहेको बेला यो देशमा अझै पनि सहरमा बसोबास गर्नेहरूको सङ्ख्या न्यून छ। यहाँ करिब 34.1%ले मात्रै सहरमा बसोबास गर्छन् भने देशको ठुलो हिस्सा अझै पनि गाउँमा नै बसोबास गर्दछन्। 65.9% मानिसहरू गाउँ केन्द्रित नै छन्। यो देशको इतिहासलाई हेर्दा प्राचीन कालमा यो देशलाई ड्युक युल भनिन्थ्यो, जसको अर्थ ड्युकको भूमि हो। साथीहरू, ड्युक भनेको ड्रागन हो, सायद कति साथीहरूलाई थाहा नहुन सक्छ। यो देश हिमालले घेरिएको दुर्गम भूगोल भएका कारण बाह्य आक्रमण भएको देखिँदैन। 7देखि 8औं शताब्दीमा बौद्ध धर्म भुटानमा प्रवेश भएको मानिन्छ। गुरु रिम्पोछेले धर्मको स्थापना गरेको अनुमान छ। भुटानी समाजमा धर्म र संस्कृति आपसमा गहिरो सम्बन्ध राख्दछ। 17औं शताब्दीमा रजत राज्यको स्थापना भएको थियो। राजा र गुम्बाहरूले देशको एकतामा सुनिश्चित भएको देखिन्छ। सन् 1907मा पहिलो औपचारिक राजा उग्येन वाङचुकको शासनकाल सुरु भएको थियो। 20औं शताब्दीको परिवर्तनमा ब्रिटिस भारतसँग सीमित सम्बन्ध भुटानले राष्ट्रिय पहिचान र स्वतन्त्रमा सुनिश्चित गर्यो। 2008मा लोकतान्त्रिक राज्य प्रणाली, राजा सम्मानित प्रमुख तर प्रशासन लोकतान्त्रिक देश भनेर चिनियो। यो देशको अर्थतन्त्रमा मुख्य आयस्रोत हाइड्रोपावर, कृषि र पर्यटन हो। यहाँको घुम्न लायक ठाउँहरूमा टाक्साङ मोनेस्ट्री, यो ठाउँ भुटानको सबैभन्दा प्रसिद्ध स्थान हो। अग्लो पहाडको भिरमा बनेको गुम्बा भनिन्छ। गुरु रिम्पोछेले यहीँ ध्यान गरेका थिए। यहाँ जान 2 देखि 3 घन्टा हाइकिङ गरेर जान सकिन्छ। पारोजोङ, पारो उपत्यकामा रहेको ऐतिहासिक किल्ला, प्रशासनिक र धार्मिक केन्द्र आदि देख्न सकिन्छ। यस्तै अर्को ठाउँमा थिम्पू राजधानी सहर, जुन राजधानी सहर विश्वको एकमात्र ट्राफिक लाइट नभएको सहर हो। यहाँ सरकार र राजाको कार्यालय, बुद्धको विशाल मूर्ति आदि देख्न सकिन्छ। यहाँका मानिसको जीवनशैली सरल र शान्त छ।
भौतिक सम्पन्नता भन्दा मानसिक शान्ति र सन्तुलनलाई बढी महत्त्व दिन्छन्। त्यही भएर यो देशले जिडिपी भन्दा राष्ट्रिय खुसीलाई आफ्नो विकासको मापन बनाएको छ, जसले गर्दा यहाँको मानिसहरूको जीवनशैलीमा ठुलो प्रभाव परेको देखिन्छ। यहाँको परम्परागत पहिरन सरकारी कार्यालयहरूमा अनिवार्य जस्तै गरेको छ। यहाँ धेरै मानिसहरू कृषिमा आधारित छन्, खेतीपाती, पशुपालन र गाउँ केन्द्रित छन्। यहाँको मानिसको स्वभाव बोलीमा नम्रता, हतार नगर्ने, गुरु अभिभावक र धर्मगुरुप्रति उच्च सम्मान राख्दछ। साथै पर्यावरण मैत्री, जङ्गल हरियाली, नदी, पहाड, हिमाललाई पवित्र मान्दछ। जे जस्तो भए पनि साथीहरू, यो देशको शिक्षा र स्वास्थ्य निःशुल्क छ। गम्भीरभन्दा गम्भीर रोग लागेर विदेशमा नै उपचार गराउनु पर्दा पनि सरकारले नै उपचार गराउने हो, तर यसको लागि सरकारको अनुमति लिनु जरुरी हुन्छ। आफू खुसी विदेशमा गएर गराएको खण्डमा सरकारी सेवाबाट वञ्चित हुनेछ। यो देशको खानपानको कुरा गर्नुपर्दा यहाँको मुख्य मसला नै खुर्सानी हो। सही सुन्नु हुँदैछ साथीहरू, यहाँको प्राय सबै खानामा खुर्सानीको अत्यधिक प्रयोग हुन्छ। मुख्य खानामा एमा दाल्सी, जुन परिकार खुर्सानी र चिजबाट तयार पारेको हुन्छ, प्राय सबै प्रकारको खानामा यो खाने गर्दछन्। यस्तै अर्को परिकारमा खुरुदत्सी, यो परिकार बनाउँदा पनि आलु, चिज र खुर्सानीको प्रयोग हुन्छ। र अन्य खानामा मोमो, थुक्पा आदि जो भुटानी शैलीमा पकाएको हुन्छ। त्यस्तै यहाँ चिया धेरै पिउने गर्छ। यो अलि फरक किसिमको चिया हो। यसमा नुन, घिउ, दुध र चिया मिलाएर बनाएको हुन्छ। अब लागौँ भुटान र नेपाल बीचको सम्बन्धतिर। सन् 1954 ताका भुटानका राजा जिग्मी दोर्जे नेपाल आएर नेपालका राजा महेन्द्रलाई अनुरोध गर्दै भनेका थिए कि भुटानको दक्षिणी भाग खाली भएकोले यहाँ बस्ती बसाउन नेपालीहरू पठाइदिन आग्रह गरेका थिए। त्यही बेलादेखि भुटानमा नेपालीहरूको प्रवेश भएको मानिन्छ र भुटानले पनि सन् 1958तिर नागरिकता ऐन बनाएर नेपालीहरूलाई धमाधम त्यहाँको नागरिकता प्रदान गर्न थाले। समय बित्दै गयो, भुटानमा नेपाली भाषीको सङ्ख्या पनि बढ्दै गयो र भुटान सरकारलाई लाग्न थाल्यो कि यो नेपाली भाषीको सङ्ख्या त दिनदिनै बढेको बढै छ, यसलाई कसरी रोक्ने, यसलाई रोकिएन भने त भोलि हामी अल्पसङ्ख्यक भइन्छ भनेर राज्यलाई डर लाग्न लाग्यो र भुटानले 1973मा वान नेसन वान पिपुल नीति लागू गरियो। यसमा भुटानी भाषा जोङ्खा अनिवार्य गरे, भुटानी पोसाक अनिवार्य गरे, नेपाली भाषा संस्कृतिमाथि प्रतिबन्ध लगाइयो, विरोध गर्नेलाई जेलमा हालियो, यातना दियो, कतिको सरकारी जागिर खोसियो। यतिले मात्र नभएर राज्यले कठोर नीति अवलम्बन गरेर नागरिकता ऐन नै संशोधन गरेर 1958 अघि नै भुटान बसेको प्रमाण माग्यो। जस्तै कर, रसिद, जग्गा, कागजात, कुनै अभिलेख अनिवार्य गर्यो। तर ग्रामीण नेपाली भाषीसँग कागजात थिएन। भएका धेरै कागजात पनि सरकारी कार्यालयले गायब बनाए। नतिजा हिजोको नागरिक आज विदेशी घोषित भए र 1988मा कठोर जनगणना गरियो, जसमा नेपालीहरूलाई 7 वर्गमा बाँडियो, F1 देखि F7सम्म। धेरैलाई नन नेसनल र इलिगल इमिग्रेन्ट भनेर लेखिदिए। फलस्वरूप एकै घरका बाबु नागरिक छोरा गैर नागरिक हुने अवस्था आयो। यसको अन्तिम परिणाम 1990बाट नेपालीहरूलाई स्वेच्छाले देश छोडेको कागजमा हस्ताक्षर गराइयो सेना र प्रशासनको दबावमा र करिब 1 लाखभन्दा धेरै नेपाली भाषीहरू भुटान छाडेर नेपाल आए र शरणार्थी शिविरमा आफ्नो माग यथावत राख्दै शरणार्थीको जीवन बिताउन बाध्य भए। यो कदमको चारैतिर विरोध भयो, मानव अधिकारको उल्लङ्घन भएको निष्कर्ष निकाले, तर त्यसको केही असर परेन भुटानलाई। फलस्वरूप अमेरिकाले आफूले आफ्नो देशमा शरण दिने घोषणा गरेसँगै केही राजनैतिक सम्बन्धित व्यक्तिहरूले भुटानी शरणार्थीको नाममा आफ्नो मान्छे र मोटो रकम असुलेर भुटानी शरणार्थी बनाएर अमेरिका पठाउन लागे र यही घटनाक्रमलाई नै नेपालको भुटानी शरणार्थी काण्ड नामले चिनिन थाल्यो। साथीहरू, कस्तो लाग्यो आजको भिडियो कमेन्ट गर्नुहोला। साथै भिडियो मन पर्यो भने लाइक गर्नुहोला, आफन्त साथीभाइलाई सेयर गर्नुहोला र तपाईँ भिडियोमा पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला भन्दै बिदा हुन्छु।